हेलो एभ्रिवान, धेरै विद्यार्थी साथीहरूले नेपाल विद्युत प्राधिकरण तह 5 को तयारीको लागि लेखा सम्बन्धी भिडियो बनाइदिनुस् न भनेर भन्नुभएको थियो। त्यसैले आजको भिडियोमा कुनै अनुमानित प्रश्नहरू नभएर 2082 साल जेठ 16 गते भएको लिखित परीक्षामा सोधिएको खण्ड क का लेखा सम्बन्धी सबै प्रश्नहरू लिएर आएको छु। लोकसेवा परीक्षामा प्रश्नहरू दोहोरिने सम्भावना निकै उच्च हुन्छ र उत्तर लेख्ने शैलीले नै तपाईको नाम निस्कने वा ननिस्कने कुराको फैसला गर्छ। त्यसैले आजको भिडियो अत्यन्तै महत्त्वपूर्ण छ, भिडियो अन्तिमसम्म हेर्नुहोला। अब सुरु गरौँ आजको पहिलो प्रश्नबाट। प्रश्न नम्बर 1, लेखांकन त्रुटिका प्रकार र त्रुटि सुधार गर्ने तरिका उल्लेख गर्नुहोस्। 5 मार्क्स। आर्थिक कारोबारहरूको अभिलेख राख्ने, वर्गीकरण गर्ने वा सारांश तयार पार्ने क्रममा लेखापालबाट अन्जानमा हुन जाने गल्तीहरूलाई लेखांकन त्रुटि, अकाउन्टिङ एरर भनिन्छ। यस्ता त्रुटिहरूले संस्थाको वित्तीय विवरणको शुद्धतामा असर पुर्याउँछन्, जसलाई सन्तुलन परीक्षण वा अन्य विधिबाट पत्ता लगाई सुधार गर्नुपर्ने हुन्छ। लेखांकन त्रुटिहरूलाई मुख्यतया निम्न चार भागमा वर्गीकरण गर्न सकिन्छ। पहिलो रहेको छ छुट त्रुटि। कुनै कारोबारको प्रारम्भिक अभिलेख राख्न वा खातामा चढाउन पूरा वा आंशिक रूपमा छुट्नु नै छुट त्रुटि हो। अर्को रहेको छ लेखन त्रुटि। कारोबारको अभिलेख राख्दा गलत अङ्क लेख्नु, गलत पक्षमा चढाउनु वा जोड घटाउमा गल्ती हुनु। अर्को रहेको छ सैद्धान्तिक त्रुटि। लेखाका सर्वमान्य सिद्धान्तहरूको उल्लङ्घन गरी गरिने गल्ती नै सैद्धान्तिक त्रुटि हो, जस्तै पूँजीगत खर्चलाई आयगत खर्च मान्नु, मेसिन खरिदलाई खरिद खातामा चढाउनु। अर्को रहेको छ क्षतिपूरक त्रुटि। एउटा खातामा भएको गल्तीको रकम र असरलाई अर्को खातामा भएको उस्तै प्रकृतिको गल्तीले बराबर गरिदिनु नै क्षतिपूरक त्रुटि हो। त्रुटि सुधार गर्ने तरिकाहरू निम्नानुसार रहेका छन्। पहिलो रहेको छ सन्तुलन परीक्षण तयार पार्नु अगाडि। यदि गल्ती एउटा मात्र खातामा छ भने उक्त खाताको सम्बन्धित पक्षमा थपघट गरेर वा कैफियत लेखेर सुधार गरिन्छ। अर्को रहेको छ सन्तुलन परीक्षण तयार पारेपछि। दुई पक्षीय प्रभाव पार्ने गल्तीलाई सुधार प्रविष्टि रेक्टिफाइङ जर्नल एन्ट्री मार्फत मिलाइन्छ। यदि एक पक्षीय गल्तीले गर्दा सन्तुलन परीक्षण मिलेको छैन भने सस्पेन्स अकाउन्टको प्रयोग गरी सुधार गरिन्छ। अर्को रहेको छ अन्तिम खाता तयार भइसकेपछि। अघिल्लो वर्षको गल्ती अर्को आर्थिक वर्षमा पत्ता लागेमा नाफा नोक्सान समायोजन खाता पिएल एडजस्टमेन्ट अकाउन्ट मार्फत सुधार गरिन्छ। अन्तिममा निष्कर्ष। लेखांकन त्रुटिहरूले वित्तीय प्रतिवेदनको विश्वसनीयता घटाउने हुनाले समयमै यस्ता गल्तीहरू पहिचान गरी सुधार प्रविष्टि मार्फत सच्याउनु पर्दछ। यसले संस्थाको वास्तविक आर्थिक अवस्था चित्रण गर्न र पारदर्शी लेखा प्रणाली कायम गर्न मद्दत गर्दछ। प्रश्न नम्बर 2, नगद प्रवाह विवरण तयार गर्ने प्रत्यक्ष र अप्रत्यक्ष विधि बीचको भिन्नता लेख्नुहोस्। 5 मार्क्स। एक निश्चित अवधिभित्र संस्थामा नगदको आगमन, इनफ्लो र आउटफ्लोको अवस्था देखाउने वित्तीय विवरणलाई नगद प्रवाह विवरण, क्यास फ्लो स्टेटमेन्ट भनिन्छ। यसले संस्थाको तरलता र भुक्तानी क्षमताको चित्रण गर्दछ। यस विवरणको मुख्य भाग अपरेटिङ एक्टिभिटिजबाट हुने नगद प्रवाह गणना गर्नका लागि प्रत्यक्ष र अप्रत्यक्ष गरी दुईवटा विधिहरू प्रयोग गरिन्छ। प्रत्यक्ष र अप्रत्यक्ष विधि बीचको भिन्नता निम्नानुसार रहेको छ। प्रत्यक्ष विधिको सुरुवात नगद प्राप्ति र नगद भुक्तानीबाट हुन्छ। अप्रत्यक्ष विधिको सुरुवात आय विवरणमा देखाएको खुद नाफाबाट हुन्छ। प्रत्यक्ष विधिमा ग्राहकबाट प्राप्त नगद आपूर्तिकर्तालाई भुक्तानी जस्ता शीर्षकमा देखाइन्छ। अप्रत्यक्ष विधिमा खुद नाफामा गैर नगद खर्च र चालु सम्पत्ति दायित्व समायोजन गरिन्छ। प्रत्यक्ष विधिमा डेप्रिसिएसन जस्ता गैर नगद मदहरू देखाइँदैन। अप्रत्यक्ष विधिमा डेप्रिसिएसन, अमूर्त सम्पत्तिको अपलेखन जस्ता मदहरू नाफामा जोडिने गरिन्छ। प्रत्यक्ष विधि बुझ्न सरल भए तापनि प्रत्येक नगद कारोबारको छुट्टा छुट्टै तथ्याङ्क जुटाउन कठिन हुन्छ भने अप्रत्यक्ष विधि अलि प्राविधिक भए पनि वासलात र आय विवरणबाट सजिलै तथ्याङ्क प्राप्त हुन्छ। प्रत्यक्ष विधि लेखाका विद्यार्थी र विश्लेषकहरूका लागि बढी जानकारीमूलक मानिन्छ भने अप्रत्यक्ष विधि चाहिँ विश्वभरका व्यावसायिक संस्थाहरू र लेखा परीक्षकहरूमाझ बढी प्रचलित रहेको छ। अन्तिममा निष्कर्ष। नगद प्रवाह विवरण तयार पार्ने यी दुवै विधिको अन्तिम नतिजा एउटै भए तापनि सूचना प्रस्तुत गर्ने शैली फरक हुन्छ।
प्रत्यक्ष विधिले नगदको स्रोत र प्रयोग स्पष्ट देखाउँछ भने अप्रत्यक्ष विधिले खुद नाफा र नगद प्रवाह बीचको सम्बन्धलाई प्रष्ट पार्दछ। संस्थाको आवश्यकता र कानुनी प्रावधान अनुसार उपयुक्त विधिको छनौट गरिन्छ। प्रश्न नम्बर 3, आन्तरिक नियन्त्रणका सन्दर्भमा अनुसरण गरिने कोसो फ्रेमवर्कका 5वटा मुख्य तत्त्वहरूको संक्षिप्त परिचय दिनुहोस्। संस्थाको लक्ष्य प्राप्ति, स्रोतको सुरक्षा, वित्तीय प्रतिवेदनहरूको विश्वसनीयता र प्रचलित कानुनको पालना सुनिश्चित गर्न व्यवस्थापनले अपनाउने सम्पूर्ण नीति, प्रक्रिया र साङ्गठनिक संरचनालाई आन्तरिक नियन्त्रण भनिन्छ। सन् 1992मा प्रतिपादित कोसो फ्रेमवर्कलाई यसको विश्वव्यापी मान्यता प्राप्त नमुना मानिन्छ। कोसो फ्रेमवर्कका 5वटा मुख्य तत्त्वहरू निम्नानुसार रहेका छन्। पहिलो रहेको छ नियन्त्रण वातावरण, कन्ट्रोल इन्भाइरोमेन्ट। यो संस्थाको आधार हो। यसले कर्मचारीको नैतिकता, सञ्चालक समितिको निगरानी र साङ्गठनिक संरचनालाई समेट्दछ। दुईमा रहेको छ जोखिम पहिचान। संस्थाको उद्देश्य प्राप्तिमा बाधा पुर्याउने आन्तरिक र बाह्य जोखिमहरूको पहिचान र विश्लेषण गर्ने प्रक्रिया जोखिम पहिचान हो। तेस्रो रहेको छ नियन्त्रण क्रियाकलापहरू, कन्ट्रोल एक्टिभिटिज। जोखिम न्यूनीकरणका लागि बनाइएका नीति र प्रक्रियाहरू नियन्त्रण क्रियाकलाप अन्तर्गत पर्दछ, जस्तै अधिकार प्रत्यार्जन, कार्य विभाजन र भौतिक सुरक्षा। चारमा रहेको छ सूचना र सञ्चार, इन्फर्मेसन एन्ड कम्युनिकेसन। सान्दर्भिक सूचनाहरू समयमै पहिचान गरी सम्बन्धित तहसम्म पुर्याउने र सञ्चार गर्ने प्रभावकारी प्रणाली सूचना र सञ्चार हो। पाँचमा रहेको छ अनुगमन। आन्तरिक नियन्त्रण प्रणालीले प्रभावकारी काम गरेको छ कि छैन भनेर निरन्तर सुपरिवेक्षण र मूल्याङ्कन गर्ने कार्य अनुगमन हो। निष्कर्ष, यी पाँच तत्त्वहरू एकअर्कासँग अन्तर्सम्बन्धित हुन्छन्। यी तत्त्वहरूको सफल कार्यान्वयनले संस्थामा संस्थागत सुशासन कायम गर्न मद्दत पुर्याउँछ। प्रश्न नम्बर 4, पूँजीगत बजेट तर्जुमा गर्ने प्रक्रिया संक्षिप्त व्याख्या गर्नुहोस्। दीर्घकालीन प्रकृतिका सम्पत्तिहरूमा गरिने लगानीको योजना बनाउने, मूल्याङ्कन गर्ने र छनौट गर्ने प्रक्रियालाई पूँजीगत बजेट तर्जुमा भनिन्छ। यसले संस्थाको भविष्यको वृद्धि र क्षमता निर्धारण गर्दछ। पूँजीगत बजेट तर्जुमाका प्रक्रियाहरूलाई चरणबद्ध रूपमा व्याख्या गर्न सकिन्छ। पहिलो रहेको छ प्रस्तावको पहिचान। नयाँ लगानीका अवसर वा आवश्यकताहरू पहिचान गर्ने। दुईमा रहेको छ प्रस्तावको प्रारम्भिक छानबिन। पहिचान भएका प्रस्तावहरूमध्ये संस्थाको लक्ष्यसँग मेल नखाने वा असम्भव प्रस्तावहरू हटाउने। तीनमा रहेको छ मूल्याङ्कन। छनौट भएका प्रस्तावहरूको लागत र भविष्यमा हुने आम्दानीको विश्लेषण गर्ने, जस्तै एनपिभी, आइआरआर, पेब्याक पिरियड विधि प्रयोग गरेर। चारमा रहेको छ प्राथमिकीकरण र छनौट। सीमित पुँजीका कारण उत्कृष्ट प्रतिफल दिने आयोजनालाई छनौट गर्ने। पाँचमा रहेको छ कार्यान्वयन र अनुगमन। स्वीकृति आयोजनामा लगानी गर्ने र त्यसको वास्तविक प्रगति बजेट अनुसार छ कि छैन भनी नियमित समीक्षा गर्ने। अन्तिममा निष्कर्ष, पूँजीगत बजेटमा ठूलो धनराशि र जोखिम संलग्न हुने हुनाले यसको तर्जुमा प्रक्रिया निकै सचेत र वैज्ञानिक हुनुपर्दछ। प्रश्न नम्बर 5, कार्य सम्पादन जमानत भनेको के हो? यसका लागि ब्याङ्क जमानत स्वीकार गर्दा ध्यान दिनुपर्ने विषयहरू के के हुन् लेख्नुहोस्। खरिद सम्झौता बमोजिम ठेकेदार वा आपूर्तिकर्ताले आफ्नो जिम्मेवारी पूर्ण रूपमा र तोकिएको गुणस्तरमा सम्पन्न गर्नेछ भनी सुनिश्चितताका लागि राखिने जमानतलाई कार्य सम्पादन जमानत भनिन्छ। नेपालको सार्वजनिक खरिद ऐन अनुसार सामान्यतया यो ठेक्का रकमको 5% हुन्छ। ब्याङ्क जमानत स्वीकार गर्दा ध्यान दिनुपर्ने विषयहरू निम्नानुसार रहेको छ। पहिलो रहेको छ ब्याङ्कको स्तर। राष्ट्र ब्याङ्कबाट मान्यता प्राप्त क वर्गको वाणिज्य ब्याङ्कबाट जारी भएको हुनुपर्ने। समय सीमा, आयोजनाको म्याद र त्रुटि सच्याउने अवधि डिफेक्ट लायबिलिटी पिरियड भन्दा कम्तीमा 30 दिन बढी अवधिको हुनुपर्ने। शर्तविहीन, कार्यालयले माग गर्नासाथ बिना कुनै कानुनी अडचन भुक्तानी पाउने प्रकृतिको हुनुपर्ने। रकम र ढाँचा, तोकिएको ढाँचामा हुनुपर्ने र अङ्क तथा अक्षरमा रकम स्पष्ट हुनुपर्ने। निष्कर्ष, कार्य सम्पादन जमानतले आयोजना बीचमै अल्पत्र पर्ने जोखिमबाट कार्यालयलाई सुरक्षित राख्दछ। प्रश्न नम्बर 6, टिप्पणी लेखन भन्नाले के बुझिन्छ? कार्यालयमा यसको आवश्यकता किन पर्दछ स्पष्ट गर्नुहोस्।
टिप्पणी लेखन भनेको तल्लो तहका कर्मचारीले विषयको पृष्ठभूमि, कानुनी आधार, तथ्य तथा राय उल्लेख गरी कस्तो निर्णय उपयुक्त हुन्छ भनी सिफारिस गर्ने लिखित दस्तावेज हो। कार्यालयमा कुनै नयाँ वा जटिल विषयमा निर्णय लिनुपर्दा तल्लो तहका कर्मचारीले तथ्य, प्रमाण र कानुनी आधारसहित आफ्नो राय वा प्रस्ताव माथिल्लो अधिकारी समक्ष निर्णयार्थ पेश गर्ने प्रशासनिक पत्रलाई टिप्पणी भनिन्छ। कार्यालयमा टिप्पणी लेखनको आवश्यकता निम्नानुसारले पर्दछ। पहिलो रहेको छ सहभागितामूलक तथा विवेकशील निर्णय सुनिश्चित गर्न। तल्लो तहका कर्मचारीहरूले तथ्य सङ्कलन गरी राय दिन्छन्, जसले माथिल्लो तहलाई पूर्ण जानकारी प्राप्त हुन्छ र निर्णयमा सहभागिता बढ्छ। अर्को रहेको छ पारदर्शिता, जवाबदेहिता र कानुनी आधार मजबुत बनाउन। प्रचलित ऐन, नियम, नीति तथा तथ्यहरू उल्लेख हुने भएकाले निर्णय वैधानिक तथा तथ्यपरक हुन्छ। अर्को छ प्रशासनिक प्रक्रियालाई व्यवस्थित तथा दस्तावेजीकरण गर्न। कुनै पनि विषयमा निर्णय कसरी भयो, कुन आधारमा भयो भन्ने स्पष्ट रेकर्ड रहन्छ, जसले पछि अनुगमन, लेखा परीक्षण तथा विवाद समाधानमा सहयोग गर्छ। अर्को छ समस्या समाधान तथा नीति निर्माणमा सहजता। अस्पष्ट नीति नियमहरूलाई स्पष्ट गर्न, नयाँ नीति बनाउन वा नियमित आकस्मिक कार्यमा निर्णय लिन टिप्पणी अपरिहार्य हुन्छ। अर्को पोइन्ट रहेको छ तहगत प्रणालीमा प्रभावकारी सञ्चारको माध्यम। तल्लो तहबाट माथिल्लो तहसम्म विचार विकल्पहरू पुग्छन्, जसले सङ्गठनको सुशासन, दक्षता तथा उत्तरदायित्व बढाउँछ। निष्कर्ष, टिप्पणी लेखन कार्यालयको निर्णय प्रक्रियाको आधारस्तम्भ हो। यसले सहभागिता, कानुनी पालना, पारदर्शिता तथा प्रभावकारी प्रशासन सुनिश्चित गर्छ। नेपालको सरकारी कार्यालयहरूमा यो प्रक्रिया बिना कुनै पनि महत्त्वपूर्ण निर्णय सम्भव हुँदैन। प्रश्न नम्बर 7, राजकट्टी भन्नाले के बुझिन्छ? यसको महत्त्व दर्शाउँदै राजकट्टी गर्न कुनै दुई विधिहरूको उदाहरणसहित वर्णन गर्नुहोस्। 10 मार्क्सको प्रश्न। स्थिर सम्पत्तिहरूको निरन्तर प्रयोग, समयको व्यतीत वा प्राविधिक परिवर्तनका कारण तिनको मूल्यमा आउने क्रमिक कमीलाई राजकट्टी भनिन्छ। यो एक गैर नगद खर्च हो। डेप्रिसिएसन राजकट्टी भनेको के हो बुझ्नलाई एउटा उदाहरण हेरौँ है त। उदाहरणको लागि 3 वर्ष पहिले कुनै सम्पत्ति 5 लाखमा खरिद गरियो र हाल त्यसको मूल्य रु 3 लाख कायम गरिएको छ भने त्यसको मूल्यमा कमी गराउने रकम 2 लाख राजकट्टी अर्थात् डेप्रिसिएसन हो। निरन्तर प्रयोग, दुर्घटना, प्रविधिमा भएको परिवर्तन, रिक्तता जस्ता कारणले सम्पत्तिको मूल्य ह्रास हुने गर्दछ। वास्तविक नाफा नोक्सान निर्धारण गर्न, वित्तीय अवस्थाको चित्रण गर्न, करको बचत गर्न, सम्पत्ति सम्बन्धी योजनाहरू तयार गर्न मूल्य ह्रास कट्टी गर्ने गरिन्छ। अब जानौँ ह्रास कट्टीको महत्त्व के के हो भनेर। पहिलो महत्त्व रहेको छ वास्तविक नाफाको जानकारी। ह्रास कट्टीलाई खर्चको रूपमा देखाउँदा व्यापारिक वास्तविक नाफा वा नोक्सान पत्ता लाग्दछ। अर्को पोइन्ट रहेको छ वित्तीय अवस्थाको चित्रण। वासलातमा सम्पत्तिको वास्तविक बजार मूल्य बुक भ्यालु देखाउन मद्दत गर्छ। अर्को छ सम्पत्ति प्रतिस्थापन। भविष्यमा पुरानो सम्पत्ति काम नलाग्ने हुँदा नयाँ किन्नका लागि आवश्यक कोष व्यवस्थापनमा सघाउँछ। अर्को रहेको छ कर लाभ। राजकट्टी खर्च कट्टी गर्न पाइने हुनाले करको दायित्व केही हदसम्म कम हुन्छ। राजकट्टी विधिहरू। पहिलो छ समान किस्ता विधि, स्ट्रेट लाइन मेथड। स्थिर सम्पत्तिमा मूल्य ह्रास कट्टी गर्दा सुरुको वर्ष गणना गरिएको रकमलाई प्रत्येक वर्ष समान रूपले घटाउँदै जाने विधि नै स्ट्रेट लाइन मेथड हो। उदाहरणको लागि 1 लाखको गाडी छ, डेप्रिसिएसन रेट 10% छ भने निम्न अनुसार ह्रास गणना गरिन्छ। एनुअल डेप्रिसिएसन इक्वल टु 1 लाख इन्टु 10% गर्दा 10,000। अब 10,000 चाहिँ प्रत्येक वर्ष 10-10 हजारको दरले चाहिँ डेप्रिसिएसन घट्दै जान्छ। यदि प्रश्नमा मूल्यह्रासको दर दिएको छ भने सोही दरलाई आधार मानेर ह्रास कट्टी गरिन्छ भने यदि दर नदिएको अवस्थामा निम्न सूत्र प्रयोग गरेर ह्रास रकम गणना गरिन्छ। Annual depreciation equal to total cost minus scrap value divided by estimated useful life. दोस्रो रहेको छ घट्दो मौज्दात विधि, रेड्युसिङ अथवा डिमिनिसिङ ब्यालेन्स मेथड। सम्पत्तिको प्रत्येक वर्षको बाँकी मूल्य बुक भ्यालुमा निश्चित प्रतिशतले ह्रास कट्टी गरिन्छ। एनुअल डेप्रिसिएसन निकाल्दा यसको formula annual depreciation equal to cost into rate percent.
यसको डेप्रिसिएसन निकाल्दा चाहिँ सुरुको वर्षहरूमा रास रकम बढी र पछिल्ला वर्षहरूमा कम हुँदै जान्छ। अन्तिममा निष्कर्ष। सम्पत्तिको प्रकृति र संस्थाको नीति अनुसार उपयुक्त विधि छनौट गरी ह्रासकट्टी गर्नाले वित्तीय पारदर्शिता कायम हुन्छ। प्रश्न नम्बर 8, सार्वजनिक खरिद व्यवस्थापनको महत्त्वमाथि प्रकाश पार्दै लागत अनुमान कसरी तयार गरिन्छ प्रश्न पार्नुहोस्, 10 मार्क्स। सार्वजनिक निकायले आफ्नो लक्ष्य प्राप्तिका लागि आवश्यक पर्ने माल सामान, परामर्श सेवा, अन्य सेवा वा निर्माण कार्य प्राप्त गर्ने समग्र प्रक्रियालाई सार्वजनिक खरिद व्यवस्थापन भनिन्छ। यो राज्यको खर्च गर्ने क्षमता र सुशासनको ऐना हो। सार्वजनिक खरिद व्यवस्थापनको महत्त्व निम्नानुसार रहेको छ। पहिलो रहेको छ मितव्ययिता र प्रभावकारिता। भ्यालु फर मनी प्राप्त गर्न अर्थात् न्यूनतम लागतमा गुणस्तरीय वस्तु वा सेवा प्राप्त गर्न। दोस्रो रहेको छ पारदर्शिता र सदाचार। खरिद प्रक्रियालाई खुल्ला, पारदर्शी र भ्रष्टाचार मुक्त बनाई सुशासन प्रवर्धन गर्न। तीनमा रहेको छ समान अवसर र प्रतिस्पर्धा। योग्य आपूर्तिकर्ता वा निर्माण व्यवसायीहरूलाई बिना भेदभाव प्रतिस्पर्धामा सहभागी हुने अवसर प्रदान गर्न। चारमा रहेको छ विकास व्यवस्थापन। पूर्वाधार निर्माण र सेवा प्रवाहलाई समयमै सम्पन्न गरी विकासको प्रतिफल जनतासम्म पुर्याउन। अर्को छ जवाबदेहिता। सार्वजनिक स्रोतको उपयोगमा पदाधिकारीहरूलाई जिम्मेवारी र जवाबदेही बनाउन। अर्को छ स्थानीय उद्योगको प्रवर्धन। स्वदेशी उत्पादन र सिपलाई प्राथमिकता दिई राष्ट्रिय अर्थतन्त्रमा टेवा पुर्याउन। अब हेरौँ लागत अनुमान तयार गर्ने प्रक्रियाहरू। सार्वजनिक खरिद ऐन 2063 र नियमावली 2064 अनुसार कुनै पनि खरिद कार्य सुरु गर्नु अघि आधिकारिक रूपमा लागत अनुमान तयार गर्नुपर्छ। यसको प्रक्रिया देहाय बमोजिम रहेको छ। पहिलो रहेको छ आवश्यकताको पहिचान र स्केच। खरिद गर्नुपर्ने वस्तु वा कार्यको प्रकृति, परिमाण र विशिष्टताको पहिचान गर्ने। निर्माण कार्यको हकमा भने सर्वे, डिजाइन र नक्सा तयार गर्ने। अर्को छ दर रेटको सङ्कलन। लागत अनुमान तयार गर्दा देखाएका दर रेटहरूलाई आधार मानिन्छ। पहिलो रहेको छ सम्बन्धित जिल्ला दर रेट निर्धारण समितिले तोकेको दर रेट। दोस्रो छ सार्वजनिक निकायले अघिल्लो पटक खरिद गरेको दर रेट। तेस्रो छ बजार दर रेट। र अर्को चौथो छ नेपाल सरकारका अन्य निकाय वा व्यावसायिक संस्थाहरूले तोकेको दर रेट। गमा रहेको छ परिमाण निर्धारण। डिजाइन वा आवश्यकताका आधारमा आवश्यक पर्ने सामान वा कामको यकिन परिमाण निकालिन्छ, जस्तै कति बोरा सिमेन्ट, कति दर्जन पेन, कति दर्जन कपी आदि। घमा रहेको छ दर विश्लेषण। नेपाल सरकारले स्वीकृत गरेको नर्म्सका आधारमा प्रति एकाइ लागत निकालिन्छ। यसमा सामग्री, श्रम, औजार र ठेकेदारको नाफा सामान्यतया 15% समावेश गरिन्छ। ङमा रहेको छ अन्य कर र व्यवस्थापकीय खर्च। आधारभूत लागत मूल्य, अभिवृद्धि कर, भ्याट, कन्टिजेन्सी खर्च र अन्य आवश्यक दस्तुरहरू जोडेर कुल लागत अनुमान निकालिन्छ। चमा रहेको छ स्वीकृति। तयार भएको लागत अनुमानलाई सम्बन्धित कार्यालय प्रमुख वा तोकिएको अधिकारीबाट स्वीकृत गराउनु पर्दछ। स्वीकृत लागत अनुमान बिना खरिद प्रक्रिया अघि बढाउन पाइँदैन। अन्तिममा निष्कर्ष। लागत अनुमान खरिद विधि छनौट, बोलपत्र मूल्याङ्कन तथा बजेट व्यवस्थापनको आधार हो। यसलाई यथापरक बनाउन सके मात्र सार्वजनिक खरिद प्रभावकारी तथा पारदर्शी हुन्छ। साथीहरू, आज हामीले 2082 सालको परीक्षामा सोधिएका 8वटा प्रश्नहरूको समाधान गर्यौँ। आशा छ यो भिडियोले तपाईको तयारीलाई थप प्रभावकारी बनाउनेछ। भिडियो मन परेमा लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला र अझैसम्म सब्सक्राइब गर्नुभएको छैन भने पनि सब्सक्राइब गर्नुहोला ताकि यस्तै महत्त्वपूर्ण भिडियोहरू नछुटोस्। तपाईको तयारी सफल रहोस्। शुभ दिन।